नमस्कार, हजुरको रेडियोको अडियो सेवामा स्वागत छ। यस सेवामा हामी विभिन्न दिवस सम्बन्धी जानकारी गराउनेछौँ। आज हामी राष्ट्रिय मगर एकता दिवसको बारेमा जानकारी गराउनेछौँ। नेपालको सबभन्दा पुरानो आदिवासी समुदाय मध्येको एक भनेको मगर समुदाय हो। यस समुदायका मानिसहरू प्राय पश्चिम नेपालको हिमाली भेगदेखि कालीगण्डकी नदीको वरिपरिको बस्तीमा फैलिएर बसोबास गरिआएको इतिहासमा पाइन्छ। यिनीहरूको पुर्खा पूर्वी एसियाली मंगोलियन जातिका रहेका र पछि तिब्बतबाट बिस्तारै सिक्किम हुँदै नेपाल भित्रिएका भन्ने जनविश्वास र धारणा इतिहासमा उल्लेख छ। पछि कालान्तरमा गएर मगरहरू नेपाल अधिराज्यको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा फैलिँदै गएको र मगरको जनसङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाउँछ। प्राप्त 2021 को तथ्याङ्क अनुसार मगरहरू नेपालभरिमा नेपालको जनसङ्ख्याको 6.9% रहेको देखाउँछ, जसले मगरहरू नेपालको क्षेत्री र ब्राह्मणपछि तेस्रो ठूलो आदिवासी भएको देखाउँछ। नेपालको एकीकरणको बेलादेखि अहिलेको नेपाल बन्दै गरेको अवस्थासम्म मगरहरूको ठूलो योगदान र बलिदान रहेको इतिहासमा उल्लेख भएको हामी पाउँछौं। तसर्थ मगरहरूलाई वीर धरती पुत्रहरूको नाममा चिनिने, सम्झिने र बोलाइने गरिन्छ। परापूर्वकालदेखि नै यी मगर समुदाय भाषा, संस्कृति, पहिरन र परम्परामा निकै धनी छन्। यिनीहरू बुद्ध धर्म मान्ने बहुभाषी बहुसंस्कृतिका छन्। यिनीहरूको भाषिक लिपिलाई अख लिपि भनिन्छ भने मगरहरूको मातृभाषा मगर भाषा ठाउँ अनुसार चार भिन्न भिन्नै प्रकारका जनबोलीको प्रयोगमा छन्। यही मगरहरूको ऐतिहासिक महत्वलाई कायम गर्न ती मगर आदिवासीको सम्झनामा प्रत्येक वर्षको फागुन 15 गतेको दिन राष्ट्रिय मगर दिवस हर्षोल्लास र उमङ्गका साथ मनाइन्छ। यस विशेष दिनमा नेपालभित्र र बाहिर छरिएर रहेका मगर आदिवासी समुदायका मानिसहरू आफ्नो समुदायको राजनैतिक, सामाजिक, धार्मिक एवं सांस्कृतिक उत्थान र विकासको लागि विभिन्न कार्यक्रमहरू राजनैतिक तहदेखि सरकारी तहसम्ममा गरी मनाइन्छ। यसरी राष्ट्रिय मगर एकता दिवसको दिन मनाइने परम्पराले सम्पूर्ण मगर आदिवासी समुदायलाई एक सूत्रमा बाँध्ने सूत्रधार एवं मार्गनिर्देशकका रूपमा काम गरेको छ। वास्तवमा फागुन 15 गते मगर दिवसले मगरहरूमा एकता, संगठन, आपसी मेलमिलाप, भाइचारा र ऐक्यबद्धता कायम गरेको पाइन्छ। फागुन 15 गते मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण संघ संस्थाहरूले विगतका वर्षहरूमा मगर समुदायको सामाजिक, आर्थिक, शैक्षिक, सांस्कृतिक तथा राजनैतिक उत्थान एवं विकासका लागि के कस्तो भूमिका खेलिआएको छ सो सम्बन्धमा समीक्षा गर्ने गराउने गरिन्छ। त्यस्तै मगर समुदायको हकहित र अधिकारको के कसरी सुरक्षा गर्न सकिन्छ सो सम्बन्धमा एक आपसमा विचार विमर्श एवं सामाजिक मान्यताहरू के कसरी जोगाउने तथा अझ बढी कसरी विकसित गर्दै लैजान सकिन्छ सो सम्बन्धमा अध्ययन मनन गर्न गराउने चर्चा परिचर्चा गर्ने गरिन्छ। राज्यद्वारा सबैभन्दा बढी उत्पीडित र विभेदमा परेका मगर जातिको मुक्तिका लागि पहल गर्न तथा सम्भावित उपायहरू पत्ता लगाउने छलफल गर्ने गरिन्छ। आदिकालदेखि नै उपयोग गर्दै आएको मूल भूमि तथा ऐतिहासिक थलो मगरात स्वायत्त राज्यको स्थापना र निर्माणका लागि के कसरी सो प्राप्त गर्ने विचार विमर्श गर्ने गरिएको छ। यस परिप्रेक्ष्यमा हेर्ने हो भने फागुन 15 गते मगर दिवस सम्पूर्ण मगर समुदायको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो भनेर मान्न सकिन्छ। 2039 फाल्गुन 15 गतेका दिन दमौलीमा हेमबहादुर पुन मगरको अध्यक्षतामा नेपाल लाङ्घाले मगर संघको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। पछि विक्रमसम्म 2040 साल वैशाख 31 गते नेपाल लाङ्घाले मगर परिवार संघको केन्द्रीय कार्यकारिणी समितिले प्रथम बैठकमा प्रत्येक वर्ष फागुन 15 गतेलाई लाङ्घाले दिवसको रूपमा मनाउने प्रस्ताव सर्वसम्मतिबाट पारित गर्यो। त्यस बेलादेखि नै नेपाल मगर संघ तथा अन्य मगर सम्बन्धी संघ संस्थाहरूले फागुन 15 गतेलाई मगर दिवसको रूपमा मनाउने भएकाले मगर दिवस मगर समुदायको लागि ज्यादै महत्त्वपूर्ण दिनका रूपमा लिन सकिन्छ। यतिन्जेलसम्म मगर एकता दिवसको बारेमा सुनिदिनु भएकोमा धन्यवाद। यस्तै जानकारीका लागि हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको टिभी युट्युब च्यानल सुन्दै रहनुहोला।
धन्यवाद।